Highlights Nepal, complete digital entertainment house.
बुन्छु म झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे राम्रै नाटक देखाउँछौँ भर्सक, देखाउँछौँ भर्सक, अलि नजिक आइदिनु दर्शक, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। देखाउँछौँ भर्सक, देखाउँछौँ भर्सक, अलि नजिक आइदिनु दर्शक, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे आफ्नो आफ्नो नगर्नु सुरा, नगर्नु सुरा, जान्नै पर्ने कुरो छ हजुर, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। नगर्नु सुरा, नगर्नु सुरा, जान्नै पर्ने कुरो छ हजुर, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
नमस्कार, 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 नमस्कार। सबैजनालाई एकमुष्ट नमस्कार गरेँ है मैले। आज तपाईँहरूको बिचमा हामी एउटा रमाइलो नाटक लिएर आएका छौँ। तपाईँहरूलाई लाग्ला चुनावको नजिक आयो कुन चाहिँ पार्टीको प्रचार गर्न आए, होइन, हामी कुनै राजनीतिक पार्टीको प्रचार गर्न आएका होइनौँ र कुनै नेताको प्रचार गर्न नै आएका होइनौँ। हामी त निर्वाचन आयोग नेपालको तर्फबाट सामुदायिक विकास तथा वातावरण संरक्षण मञ्च सिन्धुपाल्चोक र आरोहण गुरुकुलको साझेदारीमा आज तपाईँहरूको बिचमा सामुदायिक कला समूह सिन्धुपाल्चोकले एउटा रमाइलो नाटक देखाउँदैछ। नाटक कस्तो छ के छ त्यो त म भन्नै भन्दिनँ, तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। बरु नाटक हेरिसकेपछि नाटक कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो, कुनै कुरो थप्न पर्ने थियो घटाउनु पर्ने थियो, त्यो चाहिँ तपाईँले सुझाव सल्लाह दिनु होला। तपाईँहरूको सुझाव र सल्लाह नै हाम्रो सम्पत्ति हो। तपाईँहरूको सुझाव र सल्लाहले नै हामी अन्य प्रस्तुति गरेर हामी त्यसलाई सुधार्न सक्छौँ। त्यसैले तपाईँहरूको सुझाव र सल्लाहको हामी आशा राख्छौँ। अर्को कुरो, नाटक हेर्दा कुनै कुरो बुझ्नु भएन तपाईँहरूले यदि भनेदेखि हामीलाई सोध्नु होला, हामी तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ, हुन्छ? अनि अर्को भन्नुपर्ने कुरो, यो बाबुहरू सबैलाई मैले मेलैसित नमस्कार गरेको छु है, गरेको छ कि छैन? नगरे भए हात उठाउ, म फेरि नमस्कार गर्छु ल। कोही बाँकी छ? छैन। किन नमस्कार गरेँ भने नि, नाटक भइरहेको बेलामा यहाँ हामीले रेखिरहेको छौँ नि, बाजेले पण्डित बाजेले रेखिरहेको छ, यो घेरो काटेर यता भित्र आउँदैन भनेर है। यदि आयो भने हामीसँगै जानुपर्छ। तयार हो?
ए भात खान दिँदैनौ नि भन न यार।
हामीसँग गएपछि भात खान दिँदैनौँ, दिनभरि नाटक गर्नुपर्छ, हुन्छ? होइन भने पाइँदैन। अब बच्चालाई भने ठुलो मान्छेलाई त भन्नै पर्दैन, त्यसै जानिहाल्नुहुन्छ है। ल नाटक सुरु गरौँ गरौँ गरौँ। कोही त ताली।
पल्लो खोलो पल्लो खोलो पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर कतै पारी छिदेऊ दर्जी, कतै पारी छिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो।
नारायण, ओइ नारायण नारायण नारायण,
हरि हरि हजुर।
तेरा हरि हरि पण्डित भएर बाटा बाटामा फरिया उचाली उचाली नाच्ने, तेरा हरि हरि देखाउँछु म तँलाई।
पण्डित बाजेले मारे।
मारे तिमीहरूका तँलाई यो दौरा अलिकति च्यात्यो सिलाइदैन बुढी भने बुढा म आँखा देख्दिनँ, या यो लिखुरेसँग फरिया उचाली उचाली नाच्न तैँले आँखा देखि तेरा हात्तीका जस्ता चिम्रा आँखा। म चाहिँ सत्यनारायणको पूजा होम रुद्री सराते गर्दै हिँड्ने, दुनियाँ गाउँलेको ग्रह शान्ति ठिक गर्दै हिँड्ने, तँ चाहिँ यहाँ भुस्तिग्रे हरिसँग नाचेर मेरै ग्रह भित्र्याउने तेरा पिँडुलाका मासु नारायण।
ए हजुर, पिँडालुको तरकारी पकाउने भन्नुभयो र।
तेरा त
कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
ल कुरो टक्रक्क मिलो त।
अब मलाई कुरो मिल्दैन हजुर।
ओ टुल्के, अब गर्ने के?
अब गर्ने त्यही।
ओ छाता कहाँ?
छाता त मेरो हात, ए होइन छाता त यहाँ
ल आइज, यो कुरो मिलेको उपलक्ष्यमा सबै कुरो बुढीलाई लगाएर गर्नुपर्छ
भन्नुपर्छ।
ल आइज। ए बुढी,
ए बुढी होइन, मालिक साहब, मालिक साहब,
ए छाता बन्द गर। ए बुढी,
मालिक साहब।
हजुर हजुर। होइन, आउन पाइलो पर्न पाएको छैन, घरै फर्किँदा किन कराउनु बानी?
यहाँ म गएर कत्रो काम मिलाएर आइसकेँ।
अब म होइन, हामी भनौँ न।
ए
गएको काम मिलो उसो भए, छोराको बिहे हुने भयो।
मिलो मिलो हुने हो।
कस्तो जमाना आएको, छोरो विदेशमा, केटी यहाँ, बिहेको कुरो भइसक्यो त।
ल अब तेरो र हाम्रो जमाना जस्तो हो र? हाम्रो जमानामा पो बिहे गरेको 5-5 वर्ष भइसक्दा पनि यसरी बुढाबुढी हेर्न हेराएर गर्न लाग्थ्यो भुतुक्कै।
यही त
अहिले त सबै कुरो फोनमै टाकटुक्कै।
फोनमै लभ पर्यो नि हजुर, फोनमै लभ पर्यो।
फेसबुक तेसबुकतिर नि कुरा भएको होला नि।
हो, छोराले केटी मन पराएको, त्यही भएर मैले छोराको लगन छिनेर आएको।
मेरो त एउटा छोरो गाँठे।
अहिले मेरो त एउटा छोरो गाँठे भन्छ, एउटा छोरो गाँठे भन्छ। छोरो चाहिँ उतै माइतीबाट दाइजो ल्याइस् कि क्या हो? मेरो त काम नाम निशानै जोड्दैन भए।
होइन हजुर होइन, त्यसो भन्न खोजे कहाँ हो र? हजुरको र मेरो एउटा छोरो भनेको।
हो, त्यसो भन्न त।
अनि हेर्नु न, ए सारा गाउँलेलाई बोलाएर रामधुमसँग पञ्चे बाजा बजाएर यो आँगन रतेली फन।
ओइ धेर खाना ना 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 नघुम, उमेर ढल्किछ अहिले रिङ्गाटो लाएर भगलगै ढल्ली।
नाच्ने भने त हामी जस्तोले हो नि, नाच्नलाई त लुगा चाहिन्छ।
नाच्लास नाच्लास लुगा पनि हाल्दिउँ ल।
अँ साँच्चै बिहेको साइती जुटाएर आइसक्नु भयो हो?
अब बिहेको साइतो जुराउनु बाँकी छ।
त्यसो भए सुन्नु न, पहिला बिहेको साइत जुटाएर आउनु अनि ढुक्क हुन्छ नि।
ल हेर न, उहाँ पुगेर त्यत्रो काम सफल बनाएर आइयो, यसो केही खाउँहरू भन्नु चाहिँ छैन।
त्यो त कहिल्यै छैन, छ अलिअलि छ।
खानेकुरा त छ, खाएर जानु न त।
हो हो, मैले तेरो मन हेरे मात्रै हो, मलाई फिटिक्कै खान मन छैन।
मलाई त छ,
ए
मलाई त भोकतिर केही पनि छैन, कहिले रतेलको दिन आउला त छम छम नाचौँला जस्तो भएको के।
ल ल, अहिले चिल्ले जस्तो पखेटा हालेर भुर्र उड्न भेट्छ छैन।
मलाई नि घर लागेको छैन, कुन दिन उड्ने हो।
ओइ छाता कहाँ?
थाहा छ त यहाँ।
ल आइज।
हरि हरि हजुर,
तेरा हरि हरि पण्डितजी भएर तँलाई काहीँ नभएको कुरकुरे पैसा आएको होइन तेरा।
त्यस्तो होइन नि हजुर,
अझै होइन भन्छेस्।
हुँदै होइन हजुर। कहिलेकाहीँ त हामीलाई पनि कम्मर मर्काइ मर्काइ नाच्न मन लागिहाल्छ नि हजुर।
अनि त्यही लिखुरे हरिसँग फरिया उचाली उचाली तेरा त म तँले त बुढेसकालमा तैँले पण्डित तेरा त अझै
होइन पण्डित बा,
कुन चाहिँ अर्को भुस्ती रे हरि आयो फेरि।
खबरदार,
नारायण नारायण
नारायण नारायण। होइन पण्डित बा, यो उमेरमा पनि अझ बुढीसँग लुकामारी खेल्ने रहर पुगेको छैन तपाईँलाई।
अब तन बुढो भयो भने मन बुढो त कहाँ हुन्छ र होइन पण्डित?
हरि हरि बाबु।
हरि हरि तेरा हरि हरि फेरि हरि समाती ओइ छोड।
होइन पण्डित बा, तपाईँले हामीले भनेको कुरो पटक्कै सुन्नुहुन्न कि क्या हो?
हजुर पण्डित पण्डिती भर बाटा बाटामा लिखुरेसँग फरिया उचाली उचाली नाच्ने। ए नारायण हजुर
हर्रे कहाँसम्म उचाल्नु हो?
नारायण। ओइ के हेरेर बस्या मुखिया बाला ओल्लो खोलो बनाएर ल्याएछ।
ओल्लो खोलो
पल्लो खोलो बनाइदिनु हुन्छ।
पल्लो खोलो
के हजुर, ओल्लो खोलो बनाउने हो कि पल्लो खोलो बनाउने त?
तेरा त तेरा तेरा चिया बनाएर ले, चिया बनाएर जा, चिया बनाएर।
चिया चिया चिया।
नारायण हजुर
नारायण। ल पण्डित बा, अब मैले त छोराको बिहे गर्ने सुरु गरेँ, त्यही भएर यो मङ्सिरमा सबैभन्दा राम्रो साइज निकालिदिनु पर्यो भनेर म त आएको
हजुर नारायण हजुर नारायण। ए हजुरको एक्लो छोरो त्यो विदेशतिर भएको नारायण।
हो त, विदेशतिर आएको।
अनि बुहारी चाहिँ नारायण।
ए भन्दै भन्दै
बारे धनबहादुर की छोरी
अनिता हो तिनको नाम
ए धनबहादुरकी छोरी अनिता भनेपछि मुखिया हजुरले बुहारी चाहिँ एकदमै इमान्दार, एकदमै असल, एकदमै जाति भेट्टाउन लाग्नु भएको
हो त।
एकदमै पढेकी।
पढेकी पनि नारायण
अब यो मुखिया बाको इज्जत राख्ने खालको बुहारी चाहियो नि त।
पऱ्यो नारायण।
अनि पण्डित बा, छोरो त छोटो छुट्टीमा आउँछ, बिहा गरेर फर्किहाल्नु पर्ने, सकभर साइज चाहिँ त्यो मङ्सिरको पहिलो दोस्रो हप्तातिर निकाल्नु होला।
हजुर नारायण। ल हस् नारायण, म हेर्छु अब।
पण्डित बाजे यहाँ आइपुगेको बेला मेरो पनि हेरिहालौँ।
ल भाइ अहिले
मेरो चाहिँ धनराशि हो होइन,
ए
धन नभए नि राशि चाहिँ धनै हो।
ए
वृश्चिकभन्दा यतापट्टि भएको मेरो उयो।
नारायण
ओइ दे
चुप्प लाएर बस्नु।
बर्ता।
मङ्सिर नारायण
मङ्सिरमै।
मङ्सिर। लौ नारायण हजुर,
15 गते, 18 गते र 4 गते पनि विवाह गर्नको लागि साइत छ नारायण।
15, 18, 4 होइन?
15 गते, 18 गते,
4 पनि। हजुर नारायण।
ल पण्डित भाइ, यो तिनवटा साइज मध्ये सबैभन्दा राम्रो साइज चाहिँ कहिले छ त्यो चाहिँ हेरिदिनु त।
नारायण नारायण। लौ नारायण हजुर, मङ्सिरको पहिलो हप्तामा रहेको मङ्सिर 4 गते सुनका जस्ता साइत बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म अति शुभ छ नारायण।
ए मङ्सिर 4 गते राम्रो साइज छ होइन त?
हजुर नारायण।
सुन जस्तो साइज
ल पण्डित बा, यो सुन जस्तो साइजमा जुन जस्तै बुहारी भित्राउने 4 गतेलाई छोराको लगन पक्का भयो।
हजुर हजुर नारायण। हस् नारायण।
पक्का।
अनि पण्डित बा, अरू व्यवस्था त सबै म मिलाइहाल्छु, यो पण्डितको जिम्मा चाहिँ तपाईँलाई भयो।
हजुर हस् नारायण। हस् नारायण। हस् हजुर नारायण।
अर्को कुरो, अनि फेरि तपाईँ चाहिँ एक दिन अगाडि आउनुपर्छ नि फेरि, त्यो छोराको ग्रह शान्ति गर्नुपर्छ क्या।
हस् नारायण। हस् नारायण।
ल 4 गतेलाई बिहे पक्का भयो है त।
हस्
ल ल
ल
नारायण। एकचोटि केटी र बाबुको चिना चाहिँ यता पठाइदिनु।
ए
हुन्छ गुरुबा, म ल्याउँछु,
ल बाबु।
चिना यसले लिएर आउँछ।
म ल्याउँछु, म ल्याउँछु गुरु।
हस् नारायण।
ल नारायण, ल यो छाता कहाँ फेरि अलि राम्रोसँग गयो, छाता कम छ।
छाता त यहाँ छाता राम्रो हुनु पऱ्यो, राम्रोसँग भ्याट त भ्याट्टै जाने भयो, अब खेल्न पर्छ मरिमरि। साँच्चै चियाको कुरो पनि चलेको थियो।
चिया अब दिनेले नदिएपछि के खानु? त्यहाँ माथि पण्डितको घरमा हामी जजमानले चिया खाना होइन क्या, उतै घरतिर गएर खाउँला होला अहिले।
हो, नदिएदेखि खाना हुँदैन।
ल
नारायण नारायण। चिया। के हो तेरो पारा ह नारायण?
के हुनु नि हजुर, हजुर आफैले भन्नु भएन र मङ्सिरका 4 गते उता मुखिया बा छोरा बिहा भनेर त्यसकै लागि तयारी गरेकी नि हजुर।
तेरो बिहे त होइन होला।
त्यसो होइन नि हजुर, बिहे जस्तो कुरा गाउँभरिका महिलाहरू जम्मा भएर
ओइ, अनि त्यही लिखुरे हरिसँग फरिया उचाली उचाली नाच्न तेरा त
मालिक साहब नमस्कार।
तँलाई भेट्न हिँडेको नमस्कार, बाटैमा भेट भयो राम्रो भयो।
हजुर कति कामले होला हजुर?
अब छोराको बिहे गर्ने सुरु गरी,
सुरु गरियो,
एकदम राम्रो हजुर, छोराको बिहे त गर्नुपर्छ हजुर, एकदम राम्रो खुसीको कुरा। ल
पर्छ भनेरै गर्न आँट्यो।
त्यही भएर दुइटै काम चाहिँ तँलाई जिम्मा दिउँ भनेर आएको।
हजुर मर्जी होस् न।
अब एउटा काम तैँले पहिला पनि गर्दै आएको, अहिले पनि गरि नै हाल्छस्, त्यो लुगा सिउने काम त्यो तेरै जिम्मा है।
हजुर भइहाल्छ नि हजुर,
अब अर्को काम भनेको यो पञ्चेबाजाको जिम्मा पनि तँलाई नै।
भइहाल्छ नि हजुर।
अनि सुन, त्यो पञ्चेबाजामा चाहिँ के के चाहिन्छ भने च्याम्को, ढोलक, सनाई, कर्नल, अनि अर्को के अरे भन्दै भन्दै
च्याम्को, ढोलक, सहनाई, चिम्टा, ढोलकी,
अर्को के भन्दै
नरसिंह हजुर।
हो, यो नर्सिङ पनि तैँले।
हजुर भइहाल्छ, एकदम सबै कुरा ल्याउँछु। अनि हजुर ल्याउनु पर्ने दिन चाहिँ कहिले हो?
ओइ भन्दै
मङ्सिर 4 गते सुन जस्तो साइतलाई
हो, मङ्सिर 4 गते सुन जस्तो साइजमा जुन जति बुहारी भित्र्याउने। अनि यहाँ सुन, तँ चाहिँ फेरि त्यो 3-4 दिन अगाडि आउनुपर्छ, त्यो लुगा सिउनु पर्छ क्या।
मङ्सिर 4 गते, 3-4 दिन अगाडि पनि आउनु पर्छ।
हो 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 हो,
8 4 7 5।
8 4 7 5। ओए गन्न आउँदैन? 4 5 6 7 8 9 10 11 12 हुँदै हुँदै पो जान्छ। एकैबाट 8बाट 4, 4बाट 7 हुन्छ।
मालिक माफ गर्नु होला, म भ्याउँदिनँ हजुर।
होइन तँ त्यो बेला कहाँ जान्छ?
2-3 दिन अगाडि
मैले हेर्नुहोस् मतदाता परिचय पत्र लिएको छैन। म गाविसमा मतदाता परिचय पत्र लिन जान्छु। 4 गते संविधान सभाको चुनाव छ हजुर। म
होइन, यो मतदाता परिचय पत्र भने चाहिँ के हो?
ए हजुर, तपाईँलाई त्यति पनि थाहा छैन? हामीले अस्ति नै फोटो खिचेका थियौँ नि हजुर।
ओहो, फोटो एउटा के खिचेछ भन्दै त्यता जाबा फोटो हामीले त कति खिच्यौँ हिजो। पुरै जिउको आधी बसेको, उभिएको, क्याप लगाएको, चस्मा लगाएको, फुल हातमा लिएको, यत्रो फोटो बनाएर राखेको छु भित्ता। हामीले कसैलाई भने होइन।
मालिक, मैले त्यस्तो फोटोको कुरा गरेँ होइन।
अनि कस्तो फोटोको कुरा?
हेर्नुहोस् हजुर, अस्ति नै हामी लाइन बसेर दुईटा औँठाको छाप लगाएर फोटो खिचेर मतदाता नामावली तयार गरेका थियौँ नि हजुर। हो, त्यसको मतदाता परिचय पत्र निर्वाचन आयोगले दिँदैछ। म 3-4 दिन अगाडि गाविसमा जानुपर्छ, त्यहाँ आउनु भ्याउँदिनँ हजुर। मङ्सिरको 4 गते संविधान सभाको चुनाव छ हजुर, म आउनु भ्याउँदिनँ।
होइन, तँ त्यहाँ गएर चाहिँ गर्छस् के? हँ?
त्यहाँ गएर बाजा बजाउँछस्?
हँ? के गर्छस्?
हेर्नुहोस् मालिक, म त्यहाँ गएर भोट हाल्छु।
ओइ, तैँले भोट हालेर पाउँछस् के?
मैले भोट हालेर हजुर यो देशको संविधान बनाउन सघाउँछु हजुर, संविधान पाउँछु।
ओइ, त पातलो मान्छे भएर मोटा कुरा नहो। 64 सालमा हामीले भोट दियो होइन, दुई दुईटा बाकसमा दुई दुईटा भोट दियो होइन, बन्यो संविधान, बन्यो, बन्यो संविधान।
मालिक, सानो मान्छे ठुलो कुरा गरेर नसम्झिनु।
त्यो त हो नै।
नाप्छु, लुगा सिउने मान्छे हो, मैले हजुरलाई पनि नापेको छु, तिमीलाई पनि नापेको।
नापेर के काम, कहिले टाइट हुन्छ कहिले खुकुलो हुन्छ, कहिले टाइट हुन्छ कहिले खुकुलो हुन्छ।
मालिक, के एक बाली असिनाले खायो, अर्कोचोटि बाली नै नलगाउने हो?
किन नलाउने? लाउने, भात खानु परेन?
पर्यो।
अर्को कुरा मालिक, एउटा बच्चा खेर गयो, अर्को बच्चा नपाउने हजुर?
किन नपाउने? पाउने, म त पाउने हो।
यस्तै हो हजुर। हेर्नुहोस्, हिजो के भयो त्यता अहिले नजाउँ। यो देशमा संविधान बनेन भने, यो देशमा कानुन बनेन भने हाम्रो राज्यको ढुकुटी कुर्ने कोही हुनेवाला छैन। हामी नेपाली हौँ भनेर भन्न पाउने ठाउँ पनि हुँदैन। त्यसैले हजुर, प्रजातन्त्रको रक्षा अनि त्यस पछाडि आफ्नो अधिकारको सुनिश्चितको लागि म मङ्सिरको 4 गते भोट हाल्न जान्छु। म आउन भ्याउँदिनँ हजुर, नरिसाउनु।
ओइ, तँलाई चाहिँ अलिकति बढ्तै प्रजातन्त्र आएर।
यसलाई अलि धेरै आएर छ।
तँ मेरो छोराको बेमा आउँदैनस्?
आउँदैनस्।
तँ मेरो छोराको बेमा आउँदैनस्?
आउँदैनस्।
तँ मेरो छोराको बेमा आउँदैनस्?
अरू दिन भए आउँछु, त्यो दिन चाहिँ
नआए नआइज तँ जब नआए पनि म मेरो छोराको बेमा पञ्चे बाजा झ्याइँ झ्याइँ बजाएर बुहारी भित्राउँछु।
नआइज न त। पञ्चे बाजा भन्यो भने ब्याट बजा हाल्ने।
सानो मान्छे भएर ठुलो कुरा गर्दा चाहिँ मेरो छोराको बेमा नआउने भनेर।
हाम्रो मालिकको घर छेउमा आउला, तेरो दास सास सबै झिकेर बारीभरि छरिदिन्छु। अनि पानी लगाइदिन्छु।
अब गर्ने के?
यसलाई चित्तै बुझायो। मेरो मालिकको मेरो बाँकी नै छ। एक लात्ती हान्न मन लागेको थियो मालिक।
हो, मेरो छोराको बेमा नआउने लु।
हो भनिहाल्नु पऱ्यो पो त।
के तालको मान्छे हो? गाउँको मुखियाले देशको अवस्था यस्तो छ, संविधान बनाउनलाई चाहिँ नि लाग्नुपर्छ, भोट हाल्नुपर्छ, हामीले भोट हालेर जिताएका मान्छेलाई खबरदारी गर्नुपर्छ भनेर सम्झाउँदै हिँड्नु, हामी जस्ता मान्छेलाई त कता हो कता हो, उल्टो आएर थर्काउँछ बा। के तालको मान्छे हो?
होइन नि, मिसले पर्चा बाँड्नु भयो लाने होइन, म त
हामी जाने हो कि? मिसले पर्चा बाँड्नु भने खाने, उसलाई मात्रै भने खाने। पहिला सुन न, कार्यक्रमको तयारी अनि पर्चा बाँड्न जाने के। सुन, यता सुन।
जस्तो सिकाउँछु त्यस्तै गर है त।
यता सुन, यो फर्स्ट पैसा चाहिँ हाम्रो बाल क्लबमा राख्नुपर्छ नि, भएन?
खाने।
खाने।
हामी
जान्छु नि।
आइ, आइ। ल, अब भोलि सिकाउँछु त्यस्तै गर्ने। म त नाक्दै थिइनँ।
कुन उसलाई आउँछ?
रेशम फिरिरी, रेशम फिरिरी। जस्तो गर्छु त्यस्तै
रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले।
छुच्ची बुढी आइन घर गयो ल।
ओइ
तिमीहरूलाई कसले सक्नु बाबा, यो गाउँमा राम्रो नाच्न मिठो गाउन कसले सक्नु? त्यही भएर तिमीहरूलाई नै भेट्न भनेर सारा काम छोडेर आएको नि म।
त्यही त काकी। किन काकी?
मेरो छोराको बिहे
कहिले?
मङ्सिर 4 गते, त्यही भएर आएको, रक्तेली खेल्नलाई बोलाउन आएको।
मङ्सिर 4 8 4 7 5 भ्याइँदैन।
ओइ किन नभ्याउने?
मङ्सिर 4 गते संविधान सभाको चुनाव हुँदैछ, त्यसैले हामी त भ्याउँदैन।
ए तेरो भोट हाल्ने उमेर पुगे ह, तेरो भोट हाल्ने उमेर पुगे ह, अनि किन जानु पर्यो त?
छैन। छैन। हाम्रो उमेर नपुगेर के भयो त काकी? यसपालि हामी हाम्रो बाल क्लबबाट सबैजना साथीहरू मिलेर अपाङ्ग, दृष्टिविहीन, वृद्ध, अशक्तहरूलाई सहयोग गर्न जान्छौँ कि भन्दैन अरू पनि। त्यति मात्र हो र काकी, यो बुढीलाई के थाहा सिकाइदिनु। लाइन मिलाउन, खानेपानीको व्यवस्था मिलाउन, अनि यो भरिको यो गाउँको सबैजनालाई भोट हाल्न जानुपर्छ भनेर सिकाउँदै हिँड्छौँ।
नापिस नापिस।
त्यसैले हामी त आउन भ्याउँदैन।
के पारका मान्छेहरू होलान्, हाम्रो घर छोराको बिहे छ, रतेली खेल्न आओ भन्दा भ्याउँदैनौ। नभ्याए नभ्याऊ नि त। म पनि मेरै उमेरका दिदीबहिनीहरूलाई बोलाएर बिहेको दिन रतेली भव्यसँग नाच्ने हो। छम छम तिमीहरू नआएर के गर्छ मलाई?
यताकातिर साह्रै व्यस्त हुँदो रहेछ भने यता गऱ्यो उता छैन, उता गऱ्यो उता छैन, के गर्ने? एक्लो भएपछि भ्याउनै गाह्रो, बिहेको चटारो। होइन कहाँ गयो? सँगै आएको थियो, बेपत्ता भयो। ओए टुल्के टुल्के, बेपत्ता हुन्छ भने कहाँ हरायो हरायो अब। ओए टुल्के,
ओइ कति कराएको होला आउँदै त सुन्यो भने
होइन त कहाँ हराएको?
साह्रै च्यापो अनि यता गएको थिएँ कि
तँलाई पनि यही बेला च्याप्दो रहेछ। ओए छाता कहाँ?
छाता त यहाँ। एउटा कुरो नि मालिक साहब, अस्तिदेखि सोधौँ सोधौँ लागेको, सोध्ने फुर्सदै भएन।
के कुरो हो? सोध ल भन,
त्यो पण्डित बाजे कहाँ गएर साइत पनि हेराइयो, लगन पनि हेराइयो, सबै चित्त बुझ्यो। एउटा कुरो अझै चित्त बुझेन,
के कुरो चित्त बुझेन भन न भन।
ती पण्डित आमै भर्रे उतारी उतारी कहाँ गएर नाचिरहेछन्?
तेरीमा टुल्के तँलाई कुरकुरे भैँसो आएको तँलाई त। ए यहाँ सुन, अब मैले छोराको बिहे मङ्सिर 4 गते हाँटिहालेँ।
आँटिहाल्यो
अब छोराको बिहे गरिसकेपछि तेरो बिहे आउने कार्तिकमा पक्का पक्का
पक्का। कार्तिकमा, कार्तिकमा कहाँ मान्छेको बिहे हुन्छ त, उसको बिहे हुन्छ नि।
हो, कार्तिकमा। अनि ऊ र तँमा के फरक छ त? ओ छाता कहाँ?
छाता त यहाँ।
ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
बाजे कहाँ जाने हो? उयो मेरो हल्का निलो गाडी, जाउँ बाजे जाउँ।
ए बाजे, बाजे कहाँ जाने हो? उही मेरो हल्का रातो गाडी।
बाजे मेरो डिलक्स एसी अस्ति भर्खर ल्याएको गाडी।
ए बाजे मेरो त
एउटाले यता तान्छ, एउटाले यता तान्छ, म कहाँ जान?
मोटर चढ्न आउँदा मारौँला झैँ पो गर्छ नि।
पाखुरै छिर्न त भइसक्यो।
अनि बाजे बस पार्कमा किन त बाजे?
गाडी चाहियो अनि आएको हो, दुईटा नि।
ए गाडी चाहियो? कतिवटा? कति दिनलाई?
अब छोराको बिहे 4-5 दिन लाएर गर्ने कुरा भने एक दिन लाग्यो।
ए छोरोको बिहे दुईटा गाडी कुरो मिलाएको छ है।
हो हो,
30,000।
ओहो महँगो भयो, महँगो महँगो
ए
ए बाजे
भयो, महँगो भयो, महँगो
पैसा नुहाटी पनि हो। महँगो भयो, महँगो भयो, महँगो महँगो महँगो
अहिले तेलको भाउ बढेर आकाश छोइसक्यो, अनि सारा चिजको भाउ बढेको छ।
भन भन।
दुई दुईवटा गाडी त्यो पनि 30,000 मिल्यो कि हो नि बाजे?
महँगो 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 महँगो।
महँगो भयो, महँगो भयो, त्यत्रो महँगो
500 मिलाइदियो नि त।
छोरोको बिहे हो नि होइन?
हो।
500 घटाइदिए ल।
भइदिएको भइदिएको
महँगो
कति महँगो भनेको खै,
भइदिएको बाजे,
महँगो महँगो महँगो।
कति महँगो भनेको?
500 घटाइदिन्छु।
अलि मिला, अलि मिला।
भइदिएको भइदिएको, छोरोको बिहे बाजे, कोट हेरौँ त ल। आहा बाजे,
मुखिया बा
भइदिएको भइदिएको भइदिएको, त्यही त त्यही
ए ल ल ल ल भइहाल्यो ल। मलाई यो छोराको बिहेमा के चिज गरी गरी बिहे गर्ने मलाई लाग्दैन, भइहाल्यो ल।
त्यही त्यही।
दुईटा गाडी पक्का भयो ल।
ओइ बैना चाहिँ लिइराख्ने फेरि।
कुरो सुन्यो?
के मेरो विश्वास छैन?
बैना बैना।
हाम्रो मालिकको विषय छैन। बैना बैना
बिहेको भोलिपल्ट सबै पैसा हातमा दिनु।
विश्वास छैन भनेकै होइन नि, बैना त चाहियो नि।
एकैपल्ट एकैपल्ट एकैपल्ट।
ए बाजे, बैना गरेपछि पक्का हुन्छ क्या फेरि? ओइ गाडी लिएर आइज भन्यो भने उता लानु परेन, बैना गरेपछि पक्का बाजे।
कस्तो अनविश्वासी मान्छे रहेछ, हे तेरिको
छोरोको बिहे बाजे के?
त्यो छोटो मान्छेको छोटै बुद्धि हुन्छ।
भइहाल्यो।
ओइ के भन्छ
ए ए ए कस्तो अनविश्वास।
यो चम्चेलाई अलिक ठिक पारेर राख्नु पर्यो।
ल ल चुप लाग यहाँ।
छोरो मात्रै हेर्नु तेरो।
के अरे?
ल यहाँ 3000 रुपियाँ छ है, बाँकी पैसा बिहेको भोलिपल्ट सबै ट्याग राखे हातमा। ल गाडी पक्का भयो है दुईटा।
ल ल पक्का, एकदम पक्का।
ए साँच्ची बाजे, गाडी कहिले चाहिने हो?
ओइ भन्दै भन्दै मङ्सिर 4 गते सुन जस्तो साइडमा जुन जति बुहारी भित्राउने, त्यही भएर तिमीहरू दुईजनाको दुईटा गाडी यहाँ पक्का गरेर आएको।
मङ्सिर 4 गते सुन जस्तो साइजमा। मङ्सिर 4
मङ्सिर 4 8 4 7 5।
4 7
8 4 7 5।
8 4 7 5।
बाजे बैना फिर्ता होइन, त्यो दिन हामी अर्कै गाडी खोज्नु छोरो बिहे।
होइन त्यो दिन तिमीहरू कहाँ जान्छौ गाडी लिएर?
संविधान सभाको चुनावमा भोट हाल्न जान्छौँ हामी।
यसपालि त 3 दिन अगाडि जानुपर्ने छ यो र म गाउँ।
होइन तिन दिन अगाडि चाहिँ किन जानु पर्यो?
भोट हाल्न सिकाउन।
कुरो बुझ्यो बाजे? 64 सालको संविधान सभाको चुनावमा धेरैभन्दा धेरै भोट बदर भयो रे होइन, त्यही भएर यो र म गएर दाजुभाइ दिदीबहिनी सबैलाई सिकाउँछु।
यसरी भोट हाल्ने भनेर सिकाउँछस्?
ओइ सिकाइदिए सिकाइदिए।
कुट्नु मन लाग्छ कि ल भन्दैछु त भन्दैछु, सुन्न पहिला।
तैँले के सिकाउँछस्?
2064 सालको संविधान सभा चुनावमा भोट हालेको हालेन हो, ठ्याक्कै त्यस्तो।
हाले हाले।
उयो मेरो गाडी छ नि हल्का निलो हो, त्यस्तै एउटा यस्तो मतपत्र हुन्छ, यी नमुना बोकेर हिँडेको छु है। यो चाहिँ नमुना मात्रै हो नि, चुनावमा यो कुनै पनि चिन्ह हुँदैन। कुरो बुझ्यो? यस्तै हल्का निलो मतपत्र हुन्छ, यो भनेको आफूलाई मनपर्ने व्यक्तिलाई भोट हाल्ने हो।
मनपर्ने व्यक्तिलाई मलाई तल्लो गाउँको माइली मन पऱ्यो, के गर्छ?
उम्मेदवार उठेछ।
उम्मेदवार उठ्यो अहिले। अनि के व्यक्ति भनेर त उम्मेदवार भन्नु पऱ्यो नि।
थाहा छ त भाइ हो, यसले भने जस्तै है, यसलाई थाहा छ, यसको बुद्धि चाहिँ छ तर धेरै टाउको रहेछ, धेरै चलाउनु भएन नि बाजे।
थाहा छ यसलाई, त्यही बुद्धि भएर राखेको मैले। ल ल ल ल भन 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 भन।
ल हो, यसले भने जस्तै आफूलाई मनपर्ने उम्मेद्वारको चुनाव चिन्ह हेर्ने, चिन्ने होइन। अनि यो कोठा कोठा छ नि चुनाव चिन्हको यो छ नि, हो, यो कोठाको बिचमा पर्ने गरी स्वस्तिक छाप लाउने। कुरो बुझ्यो?
बुझ्यो बुझ्यो।
ओइ बुझिरहेछस्? के सिकाउँछ, के सिकाउँछस् भने नि है?
बुझिहाल्छु।
हो है। अनि पट्याउने तरिका नि सिकाइदिन्छु ल।
ल ल ल ठिकै छ।
बाजेले जस्तै यहाँ मध्ये यो मोमो छ नि बाजे, मोमोको यो कोठाको बिचमा पर्ने गरी स्वस्तिक छाप हान्यो मानिलिउँ बाजेले भने। अब पट्याउने कसरी भने यसो यसो गर्ने, यहाँसम्म पट्याउने
छाप लाग्यो भन्दा मुन्याडीसम्म एकपल्ट पट्याउने।
हो, यसरी पट्याउने है बाजे। तैँले पनि बुझिरहेछस्, तेरो दिमाग छ तर बढी नचला क्या है।
थाहा छ। म चल्दिनँ भने क्या
बाबा छोड्दै सिकाउने पहिला।
सिकौ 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 कुरकुर सिकौ।
अब होइन, यो जुन स्वस्तिक छाप यहाँ छ नि, यसलाई चाहिँ पछाडिपट्टि पार्ने। कुरो बुझ्यो?
बुझ्यो बुझ्यो।
यो भएपछि यहाँ लाएको छाप अर्को चिन्हमा लतपत हुँदैन, त्यसपछि भोट बदर हुँदैन। टक्क लाएर यसो यसो गर्ने, यसो यसो गर्ने, यसो गर्ने, यस्तै हल्का निलो मतपेटिका हुन्छ, त्यसमा बाट खटक्क खसाल्ने। यो भनेको आफूलाई मनपर्ने उम्मेदवारको लागि।
ए
थाहा भयो, थाहा भयो, ल बुझ्यो बुझ्यो बुझ्यो।
ए बाजे, 64 सालको जस्तो यो पटक पनि दुईटा भोट हाल्नुपर्छ नि।
ए
मेरो गाडीको रङ जस्तो के हल्का रातो हो, त्यस्तै खालको अर्को मतपत्र हुन्छ। मैले लिएर नै आएको छु फेरि।
ए
यो चाहिँ अलिकति ठुलो खालको हुन्छ मतपत्र,
आमामामामा पत्रिका जत्रै हुन्छ कि क्या? ऊ हो त रहेछ त।
ए चुप लाएर सुन,
देख्नुहुन्छ नि बाजे?
देख्छु देख्छु, मलाई नजिकभन्दा अलिक टाढाबाट देख्छु क्या म, अलिक टाढाबाट देख्छु।
यो चाहिँ नमुना मात्रै हो नि बाजे। हो, यो हल्का रातो खालको मतपत्रमा चाहिँ,
उल्टो भयो क्यामेरा, यता यता देखु हो त्यसरी।
हल्का रातो खालको मतपत्रमा चाहिँ आफूलाई मन परेको पार्टीलाई भोट दिने हो। हो, पार्टीको चाहिँ चुनाव चिन्ह खोज्ने, अनि कहाँनिर छ त्यो कोठाको बिचमा पर्ने गरी छाप लाउने, छाप लगाइसकेपछि जहाँनिर छाप लगाएको छ त्योभन्दा हल्का तलसम्म पट्याउने।
थाहा भयो, थाहा थाहा भयो।
अहिले उनले भने जस्तै त्यो छापलाई चाहिँ पछाडिपट्टि पर्ने गरी पट्याउने, पट्याइसकेपछि लगाएर यस्तै हल्का रातो खालको चाहिँ मतपेटिका हुन्छ, त्यो मतपेटिकामा लगेर खसाल्ने।
भने जस्तै
अनि छ नि बाजे, एउटा कुरो त बाजेलाई मैले भन्नै बिर्सेको फेरि।
के कुरो हो?
यो छ नि यो मतपत्रको पुछारमा मतदान अधिकृतको सही भने हुन्छ।
हो हो।
हो, त्यहाँ चाहिँ कहिले अपवादको रूपमा मतदान अधिकृतले सही गर्न छुटेको हुनसक्छ।
छुट्यो भने आफै नै लस्यौँ।
होइन होइन, यदि छुटेको रहेछ भनेदेखि मतदान अधिकृतको सही गराउन लाउने, अनि त्यसपछि आफूले भोट के अरे छाप लाउने, लगाएर खसाल्ने।
दिमाग धेर नचलाएको।
बुझ्यो होइन त बाजे?
थाहा भयो, थाहा भयो,
बुझ्यो बुझ्यो, यो निलैको खसाले हुँदैन।
हुँदैन हुँदैन बाजे, यस्तै हल्का रातो खालको चाहिँ मतपेटिका हुन्छ। रातो खालको मतपत्रलाई रातै मतपेटिकामा, निलो खालको मतपत्रलाई निलै खालको चाहिँ
थाहा भयो, बुझ्यो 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 बुझ्यो।
ए त्यही 64 सालको जस्तै, 64 सालको जस्तै।
हो ठ्याक्कै बाजे, त्यही भएर बाजे 4 गते भ्याइन्न, 5 गते गरौँ, 15,000 घटाइदिएर
ए
भइदिएको।
कहिले भनेको बेसार
तिमीहरूलाई 4 गते फुर्सद छैन भनेर मैले मेरो छोराको बिहे पनि 5 गते लगन सार्न भने भनेपछि पैसा दिँदा पनि तिमीहरू आउँदैनौ।
त्यसो भए भ्याइन्न, सिधा कुरा भ्याइन्न, भ्याइन्न भ्याइन्न बाजे, 4 गते त भ्याइन्न।
भ्याउँदैन। 4 गते हो भने त पैसा त के, हामी सुनैदिए पनि भ्याउँदैनौँ।
त्यही त आउँदैन,
नआए नआउनु त, तिमीहरूले गाडी नल्याए पनि म अर्को गाडी लिएर आएर भए पनि छोराको बिहे गरेर छोड्छु।
गर्ने हो, गर्ने।
तर पैसा दिँदाखेरि पनि आउँदिनँ भन्छु भए नआए नआऊ।
गर बाजे, आउँदैन आउँदैन।
ट्र्याक्टरमा लगाएर भए पनि गर्छौँ।
लैजानु त लैजानु,
ल आइज छोड्दै, पैसा दिँदा पनि आउँदिनँ भन्दा
हाम्रो मालिकको घर छेउको बाटो ल्याउला, तेरो मोटर काचा कुचुक बार्ने भने के कुरो?
छोड्दै
मेरै मालिकको बिर्ता बाटो
यसलाई छोड्नु म
बाटा छोड्नु।
मैले आफैले।
सुन्नु सुन्नु सुन्नुहोस्, यस्ता सबैले जान्नै पर्ने कुरा छ रे। जानेको बुझेको कुरा नजानेको सबैलाई भन्नु रे, नजानेको कुरा चाहिँ हाम्रो मिलाइदिनु रे। सुन्नु सुन्नु सुन्नु, यस्ता सबैले जान्नै पर्ने कुरा रे। नमस्ते अङ्कल। होइन यो है पढेर सबैजनालाई भनिदिनु, डेरीमा पनि भनिदिनु ल। सुन्नु सुन्नु सुन्नु, यस्ता सबैले। नमस्ते आन्टी। है यो पढेर पढेर पनि अनि बाटोमा सबैलाई भनिदिनु ल। सुन्नु सुन्नु सुन्नु, यस्ता सबैले जान्नै पर्ने कुरा छ अरे।
ओइ के अरे, किन अरे, कसरी अरे, कसले अरे?
के गर्ने अरे? कसले अरे? के गर्ने अरे?
हाम्रो मिसले अरे।
राम राम राम, मिसले कसरी अरे?
ओइ मिसले के अरे, के को पर्छ अरे?
प्रचार अरे। संविधान सभाको चुनावको मङ्सिरका 4 गते।
कहिले? ओइ मङ्सिर 4 गते हाम्रो घरमा के छ तँलाई थाहा छ? के छ?
दाइको बिहे।
अनि दाइको बिहेमा दाइको बिहेको निम्त कार्ड बाँडेर हिँड्नु पर्ने के को अरे अरे, के को अरे अरे?
के को अरे अरे?
ओइ तेरो उमेर पुग्यो अनि उमेर नपुगे भन्छ के को अरे अरे?
के को अरे अरे?
मेरो उमेर नपुगेर के भयो त नि? म सबैलाई यसरी भोट हाल्नुपर्छ भनेर सिकाउन जानिहाल्छु। अहिले फेरि देशमा कानुन बन्ने चुनाव पो हो त नि। अहिले देशमा कानुन बनेन भने हामीले उमेर पुगेपछि नि भोटै हाल्न पाउँदैनौँ रे। त्यही भएर म त सबैलाई भनिदिन्छु।
ओइ तँलाई यो सब कसले भन्यो?
हाम्रो मिले
ए मेरो छोराको लगन भने त्यो पो रहेछ।
ए बल्ल थाहा भयो। रहेछ भणुवा भने त।
ओइ त खुरुक्कन घर जान्छस् कि तेरो पिँडुलाको मासु फुटिगेर हिँड्छ। उहाँ घरमा आमा एक्लै काम गरिरहेको यो चाहिँ यहाँ अरे अरे तँलाई त
त्यही त मालिक नि घर आइरहेको।
जान्न सबैलाई भनिदिन्छु
तेरो त
भनिदिन्छु, जान्छु अरे।
लग्यो त जान्न त्यो घर। ओ ढुर्के, अब गर्ने के?
अब गर्ने कारवाही केलाई?
कसलाई? को त्यसलाई?
त्यही मिसलाई।
छाता कहाँ?
छाता त यहाँ
कता हो त्यो मिसको घर?
त्यतै हो।
त्यसलाई ल बोला, छाता मार अनि बोला, बन्द गर।
मारौँ कि बन्द गरौँ? मिस, ओ मिस,
तैँले बाख्रालाई बोलाएको मिसलाई बोलाएको? ओ मिस के बोलाएको? राम्रोसँग बोल्नु सक्दैनस्।
ओ मिस, बाहिर आऊ। ओ मिस,
ए नमस्ते मुखिया दा।
नमस्ते नमस्ते। होइन मास्टरनी, के हो यो चालामाला?
होइन के भयो, किन रिसाएर आउनु भएको छ?
मङ्सिर 4 गते के छ तिमीलाई थाहा छ?
तिमीलाई थाहा छ?
थाहा छ, थाहा भएर त पुरा प्रचार गरिरहेको छ।
थाहा रहेछ क्या रे?
होइन मास्टरनी, मेरो इष्ट मित्र कुल कुटुम्ब नर नाता छर छिमेकीसँग तिम्रो के सम्बन्ध छ सबै प्रचार प्रसार गरेको।
तिमीलाई के थाहा छ र प्रचार?
किन प्रचार प्रसार गरेको?
तपाईँको नर्स नाता गोता कुटुम्ब छिमेकी मात्रै किन, मैले त सारा गाउँलेलाई बोलाएको छु, सारा गाउँलेलाई प्रचार गरेँ।
ए यो सारा गाउँलेलाई बोलाएर सारा गाउँलेलाई भात खुवाउने ठेक्का मैले ल्याएको छु।
हामीले लिएको छ।
होइन तपाईँले भात किन खुवाउनु पर्यो?
मेरो छोराको बिहेमा मैले नखाएर तिमीले खुवाउँछौ?
तिमी आउँछौ।
ओहो, कहाँ मैले मङ्सिर 4 गते हुन लागिरहेको संविधान सभाको चुनावको कुरा गरेको, तपाईँले छोराको बिहेको कुरा गर्नुभएको?
ए कुरो यसो भयो।
ए यसो रहेछ नि यसो।
होइन मास्टरनी, मेरो छोराकै लगनको दिन संविधान सभाको चुनाव, त्यो पनि हाम्रै स्कुलमा किन राख्यौ?
त्यही पनि हाम्रै स्कुलमा किन राख्यौ?
यो त राष्ट्रले गरेको योजना हो, संविधान सभाको चुनाव जस्तो कुरा मैले राख्दा राखिने नराख्दा नराखिने हो। यो कति महत्त्वपूर्ण छ तपाईँले बुझ्नु भएको छ कहिले? छोराको बिहे त अलिक पछाडि सारे पनि त मिल्छ नि।
ओहो, उसले भनेर बिहे सार्नु, उसले भनेर।
अझै मेरो छोराको बिहेको लगन पानी। हेर मास्टरनी, मैले एक कदम पाइला पछाडि सारेँ भने तिम्रो जागिर के हुन्छ तिमीलाई थाहा छ?
तिमीलाई थाहा छ?
तपाईँले एक पाइला पछाडि सार्नुभयो भने मेरो जागिर तलमाथि होला, तर संविधान सभाको चुनावको बेला हामीले एक पाइला पछाडि सार्यो भने यो देश बर्बाद हुन्छ।
मास्टरजी, अहिलेसम्म जे हुनु भइहाल्यो, अबदेखि आइन्दा मेरो छोराकै बिहेको लगनको दिन यस्ता कुनै पनि कार्यक्रम गऱ्यौ भने राख्यौ भने तिमीलाई राम्रो हुँदैन, बुझ्यौ?
राम्रो हुँदैन, बुझ्यौ?
बडा खुब मास्टरनी भएर मेरो छोराको लगन भान्नु खोज्ने। ल
आइमाई मान्छे भएर लोग्ने मान्छे भएर आज के के पो हुन्थ्यो यहाँ।
हो त्यस्तो छ के कराइरहनु, मेरो छोराको लगन भान्ने बाँकी।
यस्तो मान्छेलाई के भन्ने, छोराको बिहेको चिन्ता छ, छोराको भविष्यको चिन्ता छैन। न कसैको कुरा सुन्छ न आफै कुरा बुझ्छ, कसरी सम्झाउनु?
अनि कति कराइराख त है, gun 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 त्यत्तिकै एकछिन सम्धि कहाँ पुगेर आइहाल्छ। ए सम्धि हजुर, सम्धि हजुर, ए सम्धि हजुर, कोही हुनुहुन्न कि के हो?
कुन चाहिँ कराएर मर्छ यो घर एकछिन काम गर्न पाउँदैन, कराएको छ।
यता छ। नमस्कार बाबा।
नमस्कार मालिक साहब, यहाँ बाहिर सम्धि हजुर पाल्नु भएको छ, बाहिरै पाल्नुहोस् रे।
ओहो सम्धि हजुर नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
मलाई त सन्चै छ, सम्झिदिउलाई कस्तो छ कोही?
मलाई पनि एकदम सन्चै हजुर, अलिकति समस्या।
ए फेरि के समस्या पर्यो हाम्रो सम्झिज्यूलाई?
हेर्नुहोस् न हजुर, यो 8 4 7 5
8 4 7 5
8 4 7 5।
हजुर।
होइन, यो 8 4 7 5 को रोगले हाम्रो सम्झिज्यूलाई पनि छोयो क्या हो?
कति सुन्नु कानै पाक्न आँट्यो।
सम्धि हजुर, अब हजुरलाई थाहा छ मेरो एउटा मात्र छोरी, यो मङ्सिरको 4 गते छोरीले पहिलो पटक भोट हाल्दैछ। बुबा म त्यही केटासँग बिहे गर्छु, तर त्यो दिन त भोट हाल्न पाउनुपर्छ है बुवा मैले भनेर छोरीले भन्या भने। अर्को कुरा सम्झे हजुर, मान्छेको जीवनमा 3वटा दान चाहिँ ज्यादै महत्त्वपूर्ण दान हुँदो रहेछ, बुझ्नुभयो नि?
बुझ्यो बुझ्यो।
एउटा दान रक्तदान, बुझ्नुभयो नि?
रक्तदान,
दोस्रो दान नेत्रदान, तेस्रो दान मतदान।
नेत्रदान, मतदान।
यो 3टा दान चाहिँ ज्यादै महत्त्वपूर्ण हुँदो रहेछ हजुर। मलाई यो मङ्सिरको 4 गते यतापट्टि महत्त्वपूर्ण दान मतदान गरौँ कि यतापट्टि छोरीको कन्यादान गरौँ, बडो अलपत्र परे हजुर।
हेर्नु सम्झिज्यू, एउटा छोरीको बाउ भइसकेपछि छोरीको कन्यादान दिनु बाउको कर्तव्य हो।
बाउ भइसकेपछि बाउको कर्तव्य हो।
सम्झे हजुर, मैले कुरा नबुझ्या कहाँ हो र? गाउँका दाजुभाइ यिनै हुने भनी सबैलाई भन्दाखेरि हेर्नुहोस् यो हजुर, चन्तीले अक्षताले हिर्काउने मान्छे समेत नहुने भयो हजुर, के गर्नु? त्यसैले सम्झे हजुर, बरु यो बिहे अलिकति पर सारौँ, म त यसो हजुरलाई भन्छु भनेर आएको। अनि फेरि हेर्नुहोस् त, यसो निस्क्या मात्रै के थिएँ, कहाँ जान लाग्यो किन जान लाग्यो, कच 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 त्यत्तिकै। त्यसैले म अहिले हतारमा छु, म जान्छु हजुर।
हजुरले फोन गर्नुभयो हुन्छ नि मलाई।
ए अब अरू कुरो त सबै त्यो फोनमा गरेर नि गरौँला हजुर।
हजुर।
हजुर उहाँदेखि आउनुभएको मेरो घरमा यसो भित्र गएर केही नखाइकन कसरी जानु हजुर?
भोकै नै जानै मिलेन नि हजुर।
सम्झे हजुर, हाम्रो चलन छोरी दिएको घरमा एक वर्षसम्म त हेर्नुहोस् हजुर पानी पनि खाने चलन छैन,
ओहो, चलन बिहार नि हुँदैन हजुर।
बुझ्नुभयो नि? त्यसैले इष्ट जोड्दैछौँ, खाउँला नि हजुर, के हो र। अहिले जान्छु हजुर, बाँकी कुरा फोनमा है त।
हुन्छ त हजुर, फोनमै कुरा गरौँला हजुर।
हस् त हजुर, ल ल नमस्कार हजुर, है त।
अब फोनमै कुरा गरौँला।
हस् हस् हजुर।
कस्तो दिनमा लगन राखे राख्नु पर्ने।
त्यही त, कस्तो दिन राख्यो कस्तो
ओइ टुल्के, अब गर्ने के
त्यो दिन नआउने भयो नि बिहा। अब
के गर्नु त, अब बडो समस्या पर्यो।
एकपल्ट मालिक साहबलाई बोलाएर सल्लाह गरौँ।
लो जा त जा, बोलाएर लिएर आइज।
मालिक नि साहब, मालिक एकपल्ट बाहिर पाल्नुहोस् रे।
ओइ ओइ, किन आउन पर्यो हो? अनि भित्र गएर बोलाउन सक्दैन थिए, बाहिरैबाट डुनाउँछ ठुलो मान्छे भएको।
अनि आफ्नै मालिक यो जान बोलायो।
किन बोलाउनु भएको?
हेर बुढी, बडो समस्या पऱ्यो भने अब बल्ल बल्ल एउटा छोराको लगन राखेको मङ्सिर 4 गते, कस्तो समस्या पऱ्यो भने अब अहिले यहाँ सम्धिज्यू आउनु भइरहेको थियो, अब अहिले भर्खर आउनुभएको थियो, केटीले नभ्याउने भनेर।
अहिले भर्खर।
केटीले नभ्याउने,
अब के गर्नु, लगन सार्नु पऱ्यो भन्नुभयो। यहाँ सुन्न, सर्वप्रथम सम्धि आउनुभयो, केटीले नभ्याउने।
केटीले नभ्याउने,
दोस्रोमा बाजा बजाउने बाजा बजाउन आउनै नपाउने।
नभ्याउने,
तेस्रोमा गाडीवालाले पैसा दिँदा पनि पैसा फिर्ता त्यो गाडी लिएर आउन नपाउने।
नभ्याउने,
चौथोमा त्यो खाना बनाउन आउने भान्सेहरू खाना बनाउन आउनै नपाउने।
नभ्याउने।
हेर त कस्तो समस्या पर्यो।
त्यति मात्रै हो र दिदीबहिनीहरू रतेली खेल्न दिएको दिन आउन नि नभ्याउने।
हो हो, रतेले त खेल्न पर्छ।
त पनि गाँसेकै छैन, कसार पनि बाँड्नु पर्ने। बिहे नै सारौँ बरु, सारौँ सारौँ, अर्को लगन होला नि त यही मुक्सिरमा।
बेस सारौँ त, अब बेस सार्नै पर्ने भयो। त्यसो भए पण्डित बाबालाई बोलाएर लगन चाहिँ सार्नु पर्यो।
अर्को लगन हेर्न लाउन पर्यो।
अर्को लगन हेरेर पण्डित बाबालाई बोलाएर लगन सार्नु पर्यो।
पण्डित कहाँ दुःख पाउने मै त होला नि।
अब तँ त हो नि जाने, तँको घरमा खुद्रा त जा भन्यो।
नारायण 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 बाबु नारायण नारायण हजुर, नारायण।
ओ हो, पण्डित कहाँ प्रकट हुनुभयो? दुःख कति भयो त्यहाँ मेरो।
ऊ बेला भुल भयो नारायण हजुर, मैले त बिर्सेछु नारायण हजुर, माफ पाऊ नारायण हजुर, म त नभ्याउने भए नारायण हजुर। 8 4 7 5 नारायण हजुर, भुल भयो नारायण हजुर।
8 4 7 5
7 5। अनि यो रोगले हाम्रो पण्डितज्यूलाई छोयो क्या हो?
हजुर नारायण। अब नारायण हजुर देशलाई छोइसक्यो, मलाई कुरो भ्याउन्न नारायण हजुर, माफ पाऊ नारायण।
ओहो, होइन पण्डितमा मलाई साह्रै खुल्दुली भइरहेको छ। यो 8 4 7 5 भने चाहिँ के हो, मैले ठिकै बुझिनँ भने।
अब नारायण हजुर 8 भनेको 8को महिना मङ्सिर, 4 भनेको 4 गते, 7 भनेको बिहान 7 बजेदेखि 5 भनेको साँझ 5 बजेसम्म संविधान सभाको चुनावमा भोट हाल्न जाने समय नारायण हजुर।
मङ्सिर 4 गते
त्यही भएर म भ्याउन्न नारायण हजुर, ऊ बेला भुल भयो नारायण हजुर, मैले बिर्सेछु नारायण हजुर, म नभ्याउने
ए अब तपाईँले 4 गते नभ्याउने भनेपछि अर्को लगन कहिले छ हेरिदिनु त पण्डित बा।
नभ्याउने नारायण हजुर। नारायण हजुर 15 गते पनि अति शुभ छ नारायण हजुर, मैले केटा र केटीको चिना हेरिसकेको छु नारायण हजुर,
ए 15 गते पनि राम्रो छ,
15 गतेलाई सारौँ, 15 गतेलाई।
अति राम्रो छ।
15 गते गरौँ होइन त। ल पण्डित बा, अब बुढाबुढीको सल्लाह पनि भयो,
हजुर नारायण
भइगयो।
भइगयो।
छोराको बिहे 15 गतेलाई पक्का भयो।
हस् नारायण।
अनि एउटा सल्लाह यहाँ होइन बुढी, पर्दैन।
ए म बाहिर जानु ए पर्दैन नारायण।
अब 15 गते छोराको लगन पक्का भइसकेपछि 4 गते संविधान सभाको चुनावमा जाँदाखेरि छोराको बेको कार्ड त्यहीँ लिएर जान पर्यो, सबैजना त्यहीँ आइहाल्छन्, त्यही बेला बाँडिदिनु पर्यो।
मेरो पनि काम घट्ने,
सबैलाई निम्ता भनी पुग्ने।
हो ल पण्डित बा, 4 गते संविधान सभाको चुनावमा भोट हाल्न जाने, 15 गते छोराको लगन पक्का भयो।
हजुर नारायण जाने हो। हजुर नारायण।
अनि अर्को कुरो मलाई अलिक खड्किरहेको छ है पण्डित बा।
हजुर नारायण।
अब त्यो संविधान सभाको चुनावमा भोट हाल्न जाँदा त्यत्रो लाइनमा च्यापेर तपाईँ हामी जस्तो उमेर ढल्किया मान्छे कसरी भोट खसाल्नु?
हजुर नारायण
रिगाल्दा लाएर उभिनै हुँदैन एकैछिन पनि।
यो त एकछिन उभियो कि भगलकै ढलिहाल्छ, रोग खराब छ भिड।
फेरि भिड हुन्छ, भिड त्यहाँ।
तपाईँ हामीले चिन्ता लिनु पर्दैन नारायण हजुर, तपाईँ हामी जस्तो बुढाखाडा अशक्त बिरामी दृष्टिविहीनको लागि छुट्टै व्यवस्था हुन्छ नारायण हजुर।
ए त्यस्तो व्यवस्था पनि हुन्छ?
छ नारायण हजुर
ए ल त्यसो भए अब 15 गते छोराको बिहे पक्का, 4 गते हामी बुढाबुढी लुगा लाएर ठिक्क परिबस्छौँ।
पक्का।
तपाईँ मेरै घरको बाटो हुँदै आउनु होला, त्यहाँबाट सँगै जाउँला।
म पनि जान्छु।
तपाईँ जान्छस्?
फोटो खिचाएको छ पै?
खिचाएको छ।
जानुपर्छ।
जानुपर्छ।
ल, 4 गते उता जाने।
कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। बाजे बजै काका काकी सुन दिदी भाइ, खेर जान दिनुहुन्न यस्तो मौकालाई। आफ्नो इच्छा अनुसार गोप्य मत हाल्नुहोस्, जथाभावी छाप लगाई भोट खेर नफाल्नुहोस्। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। छाप हान्दा होस पुर्‍याई राम्रोसँग हेर, तपाईँ हाम्रो अमूल्य मत नजाओस् है खेर। राम्रो मान्छे छान्यो भने देश बन्छ हाम्रो, नीति थिति नियम कानुन सबलाई हुन्छ राम्रो। नीलो रङमा भोट हाल्नुहोस् व्यक्तिलाई, रातो रङमा भोट हाल्नुहोस् पार्टीलाई। नीलो रङमा भोट हाल्नुहोस् व्यक्तिलाई, रातो रङमा भोट हाल्नुहोस् पार्टीलाई। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। कान थापेर सुनिदेऊ दाजुभाइ, मङ्सिर 4मा भोट हाल्न जानलाई। मङ्सिर 4मा भोट हाल्न जानलाई। मङ्सिर 4मा भोट हाल्न जानलाई। धन्यवाद।
हस् त, धन्यवाद। नाटक हेरेर सघाइदिनु भएकोमा सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै एकजनाले सुनेको कुरा, यहाँका सन्देशका कुराहरू कम्तीमा पनि दुईजनालाई यहाँहरूले बाँड्नुहुनेछ भन्ने अपेक्षा गर्दै यो निर्वाचन शान्तिपूर्ण ढङ्गबाट, भयरहित ढङ्गबाट सम्पन्न होस् भन्ने निर्वाचन आयोग नेपालको तर्फबाट शुभकामना, सामुदायिक कला समूहको तर्फबाट शुभकामना दिँदै नाटक यहाँ सकिएको जानकारी गराउँछु। हस् त, धन्यवाद, नमस्कार।